हेलो, यो भिडियो चाहिँ विशेष गरी बुवा आमा भइसकेको मान्छेहरूको लागि हो, हैन? यदि तपाईको छोराछोरीहरूले तपाईसँग चाहिँ पैसा माग्छ भने के गर्ने? अब पैसा माग्छ भने के गर्ने र पैसा दिनुभन्दा अगाडि के गर्ने, दिइसकेपछि के गर्ने, म एकदमै इम्पोर्टेन्ट कुरा बताउँछु, ध्यान दिएर सुन्नुहोस् है त। यदि तपाईको छोरा अर्थात् छोरीले, तपाईको चाहिँ बच्चाले पैसा माग्छ भने सबैभन्दा पहिला के भन्नुहोस् भने मागिसकेपछि बाबु तिमी यो कुन प्रयोजनको लागि पैसा माग्दैछौ भनेर सोध्नुहोस् है। अनि बच्चाले भन्छ म यसको लागि पैसा माग्दैछु भनेर। अनि त्यसपछि ल हुन्छ, तिमीले त्यो पैसा पाउँछौ, तर तिमीले त्योभन्दा पहिला यो गर्नुपर्छ भनेर उसलाई एउटा सानो टास्क दिनुहोस् या त होमवर्क दिनुहोस्। त्यो बच्चाले गर्न सक्ने कामको एउटा चाहिँ सानो काम दिनुहोस्। त्यो भइसकेपछि के हुन्छ भने बच्चाले मैले चाहिँ कुनै कुरा पाउनको लागि के गर्नुपर्छ भन्ने चाहिँ त्यो धारणाको विकास हुन्छ। र अर्को पैसा दिइसकेपछि के गर्नुहोस् भने उसले चाहिँ कुन प्रयोजनको लागि पैसा मागेको थियो त्यो उसले किन्यो कि किनेन त्यो पनि यकिन गर्नुहोस्। यदि उसले पैसा दिनुहुन्छ तपाईँले, उसले पैसा चाहिँ के गर्छ गर्छ थाहै हुँदैन भन्ने होइन कि उसलाई तपाईँले पैसा दिनुहुन्छ अनि ऊ जान्छ, उसले चाहिँ केही सामान किनेर ल्याउनु छ भने किनेर ल्यायो कि नै, ल बाबु तिमीलाई चाहिँ मैले पैसा दिएको थिएँ, तिमीले खै कस्तो सामान किनेर ल्यायौ, राम्रो छ कि नराम्रो छ म चेक गरिदिन्छु भन्ने तरिकाले विचार गर्नुहोस् क्या। त्यो भइसकेपछि के हुन्छ त भन्दाखेरि अब मैले यो पैसालाई मिसयुज गरेँ भने मैले मेरो अभिभावकलाई एन्सर दिने ठाउँ हुँदैन भन्ने चाहिँ धारणाको विकास हुन्छ। उसले त्यही कामको लागि प्रयोजन गर्छ क्या। त्यही भएर यो बुवा आमा भइसकेको मान्छेहरूले चाहिँ आफ्नो बच्चाहरूलाई पैसा दिनको लागि यो कुरा चाहिँ सधैँ याद गर्नुहोस् है त।